चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ निलकण्ठ तिवारी। सिद्धिखोला सिंचाई परियोजना अन्तर्गत रहेको सिद्धिखोला सिंचाई जल उपभोक्ता संस्थाका अध्यक्ष समेत रहनुभएका तिवारी पूर्व जनप्रतिनिधि, सामाजिक व्यक्तित्व र एक अग्रज कम्युनिस्ट कार्यकर्ता समेत हुनुहुन्छ। आज हामी समग्रमा सिद्धिखोला सिंचाई जल उपभोक्ता संस्था र केही सामाजिक र केही राजनैतिक विषयलाई समेत चौतारी संवादमा उठान गर्ने प्रयत्न गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले विषयको उठान यहाँबाट गरेँ। सिद्धिखोला सिंचाई परियोजना अन्तर्गतको तपाईँ अहिले सिद्धिखोला सिंचाई जल उपभोक्ता संस्थाको अध्यक्ष हुनुहुन्छ र योभन्दा अगाडि झापाको अथवा विशेषतः मेचीनगर क्षेत्रमा सिद्धिखोला सिंचाई भन्ने एउटा कता कता दन्ते कथा जस्तो सुन्ने गरिन्थ्यो होइन, लामो समयदेखि त्यसका विभिन्न पक्षका बारेमा, विषयका बारेमा। अहिले आएर सिद्धिखोला सिंचाई जल उपभोक्ता समिति गठन भयो र सिद्धिखोलाको पानी नहरमा आउन थाल्यो।
आउन थाल्यो।
अब सबै जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, श्रोता हुनुहुन्छ, यो सिद्धिखोलाको छोटो र संक्षिप्त कथाबाट सुरु गरौँ न।
ए हुन्छ, धन्यवाद। तपाईँले एकदम यो राम्रै कुरा पनि भन्नुभयो। यो दन्ते कथा जस्तो धेरै यसको कन्सेप्ट, धारणा, अवधारणा चाहिँ विक्रम सम्वत 1990 सालमा सुरु भएको रहेछ। माथि सिद्धिखोलाबाट पानी कुलो बनाएर ल्याउनुपर्छ भनेर त्यति बेला सिमेन्टेड हुन्छ हुँदैन कतिलाई थाहा थियो कतिलाई थाहा थिएन होइन, तर जसरी भए पनि पानी ल्याउनुपर्छ भन्ने चर्चा भएछ। धेरै बेर चर्चामा रह्यो, चर्चामा रह्यो, हुँदा हुँदा 45-46 सालतिर केही बजेट पनि पर्यो, केही काम पनि भयो, तर त्यसको योजनागत भएन। त्यति पैसा आयो, खर्च भयो, सकियो, सकिगएछ। पछि चाहिँ 46 सालको परिवर्तन पछाडि हामीले यसलाई धेरै जोड गऱ्यौँ, पहिलेदेखि रहेको भएको भनेर। अझ यसको चाहिँ एउटा जिम्मेवार मान्छे चाहिँ नि डिडीराम कटेल, कटेल बाजे भन्थे सबैले। कटेल बाजे चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँले जहिल्यै बोल्दा, उहाँ विशुद्ध किसान, धेरै जग्गा जमिन खेतीपाती गर्ने मान्छे, उहाँले चाहिँ खेतीबाटै हुन्छ भन्ने कुरा बुझेको र त्यो पानी ल्याइयो भने यहाँ खेती हुन्छ भन्ने बुझेकोले गर्दाखेरि जहिल्यै बोल्दाखेरि साथी हो, सिद्धि खोलाको पानी ल्याएर हामीले खेती गर्नुपर्छ, नहर ल्याउनुपर्छ, बनाउनुपर्छ, यो सेन्समा उहाँले भनिरहनुहुन्थ्यो। त त्यो
विशेषतः त्यो सिद्धिखोलाको पानी चाहिँ अहिले पनि र त्यो बेलाको लागि पनि चाहिँ अहिले जुन तत्कालीन बाहुनडाँगी गाविस क्षेत्रका लागि चाहिँ बढी उपयोग के अरे उपभोगमा ल्याउन सकिन्थ्यो होइन त?
एकदमै अपरिहार्य जस्तो थियो, किनभने अब त्यो बाहेक अर्को स्रोत छैन। अब निकै अप्ठ्यारो छ। अब साबिक जेलबले गाविस वार्ड नम्बर 3, अहिलेको रङ गाउँपालिकाको वार्ड नम्बर 6 को अम्बागे डाँडा भन्ने ठाउँ, मेची नदीमा सिद्धिखोला मिसिनुभन्दा आधा किलोमिटर उतै नमिसिएकोपट्टि नेपाल विशुद्ध नेपाली भूभागबाट मुहान थापेर ल्याइयो र 12 किलोमिटर चाहिँ रौँ गाउँपालिकाको तल मोटामोटी चाहिँ अब सतहबाट चाहिँ 400-500 मिटर माथि छ। त्यति माथि पहाडमा पक्का नहर बनाएर ल्याइएको छ। ल्याउन पनि बनाउन पनि अप्ठ्यारो, धेरै खर्चिलो। अब 12 किलोमिटर पहाडबाट पहाडै पहाड ल्याउनु भन्ने कुरा पनि अप्ठ्यारो होइन। अब त्यसरी ल्याइएको धेरै लामो समयदेखि चाहिँ प्रतीक्षामा रहेको विषय चाहिँ यो 62 सालमा स्वीकृत भयो। 62 साल माघमा चाहिँ यो स्वीकृत भएपछि कार्यान्वयन भयो। एक दुई बजेट परिचालन भएपछि बाबुरामजी अर्थमन्त्री हुनुभयो। उहाँले चाहिँ के सोचेर, अब काङ्ग्रेसको सोचेर कि के सोचेर त्यो काटिदिनु भयो बजेट। बजेट काटेपछि एक बजेटले 2 वर्ष हान्दो रहेछ। साइडमा गइसकेका ठेकेदारहरू, मेसिन औजारहरू, मेटेरियलहरू पुगेर फर्काइसकेपछि फेरि
बाबुराम भट्टराई अर्थमन्त्री भएको बेला जुन छुट्याइएको बजेट पनि कटौती भयो
काट्यो होइन। अब त्यो कन्टिन्यू प्रोग्राम थियो होइन, अविच्छिन्न पैसा आउनु पर्थ्यो, उहाँले डिस्कन्टिन्यू गरिदिनु भयो, बजेट काटिदिनु भयो। एउटा वर्षको बजेट बनाउँदा उहाँले सिद्धिखोला सिँचाइ परियोजनाको बजेट काटिदिनु भयो,
भनेको त्यो कार्यक्रम नै हट्यो।
हट्यो होइन।
के रहेछ कारण चाहिँ?
कारण त अब उहाँ नयाँ क्रान्तिकारी, अब काङ्ग्रेसको सम्झिनु भयो होला। अब संजोग के पऱ्यो भने
होइन, विकास निर्माण जनतासँग सरोकार राख्ने विषय त के काङ्ग्रेस के कम्युनिस्ट नि?
त्यो त यसो नि लहरमा होइन, चाहिँ तपाईँको उहाँहरूले चाहिँ जनयुद्धका बेला कारवाही गरेका मान्छे सुकुम्बासी पनि मरेका छन्। ठुलो त क्रान्ति विरोधी रहेछ भनेर मारियो होला, त बिचरा सुकुम्बासी अलि गोठालाहरू पनि मारिएका छन्। त त्यो के त्यो वर्गीय हिसाबले चाहिँ त्यो उचित हो र अनुचित हो नि त। त्यस्तै लहरमा यो काङ्ग्रेसको होला, हाम्रा मान्छेले त्यहाँबाट कसैले केही भनेको छैन, यसमा नराख्ने भन्ने भयो कि अथवा के लहर आयो उहाँलाई, अब राखिदिनु भएन।
त्यस्तो भयो, उहाँलाई नै थाहा होला।
उहाँलाई नै थाहा होला।
तर हामीले हेर्दा चाहिँ उहाँले काङ्ग्रेसको योजना सम्झिनु भयो कि जस्तो लाग्यो। अनि फेरि यसको पृष्ठभूमिमा अब 90 सालमा यसको कन्सेप्ट सुरु भयो, 45-40 सालमा अलिअलि बजेट आयो, तर योजनागत भएन, त्यसै आयो गयो त्यस्तै भयो। पछि 49 सालदेखि म गाविसको अध्यक्ष भएँ। हाम्रो पुरानो कुरा पनि हो, जरुरी कुरा पनि हो। म पनि एउटा किसान हुँ। मल पानी चाहिँ कृषि प्रणालीमा कति महत्त्वपूर्ण भन्ने कुरा मलाई थाहा छ। म एउटा चाहिँ त्यहाँको प्रमुख जनप्रतिनिधि पनि भएँ। सबैलाई चाहिएको चिज त मैले पहल पनि गर्नु पर्यो। त्यति बेलादेखि जोड गरियो। अरू एउटा चाहिँ नि
90 सालमा सुरु भएको कथा बेला बेला साँच्चैको हो कि जस्तो पनि लाग्छ, फेरि कथा जस्तो पो हो कि।
कथा जस्तो के हुन्छ, तर निकै जोड गरियो। 10 वर्षसम्म मैले निकै जोड गरेँ, तर त्यो हुन सकेन। पछि संजोग के भयो भने अब बाहुनदाईको छोरो डाक्टर भोजराज घिमिरे राष्ट्रिय योजना आयोगको सदस्य सचिव हुनुभयो। त्यो बेलामा उहाँले चाहिँ त्यो योजना स्वीकृत गराउनु भयो र 62 सालमा त्यो स्वीकृत भयो। त्यसपछि चाहिँ बाबुरामजी अर्थमन्त्री भएको बेला काटिदिनु भयो। यसै यसै गरेर दुःख सुख भएर चाहिँ 10 वर्षमा 72 सालतिर यो योजना सम्पन्न भयो र अहिले 4-5 वर्ष भयो पानी चलेको। यस
भनेको निर्माण सम्पन्न चाहिँ 2072 सालमा भयो।
सकियो, भयो।
यसको सुरुवातको इतिहास चाहिँ 1990 को छ।
90 सालदेखि कन्सेप्ट सुरु भएको, नहर ल्याउनुपर्छ भनेर अगुवा मान्छेहरूले भने, बुढापाकाले भने, कसरी कसरी चाहिँ 90 सालदेखि सिद्धि नहरको चर्चा भएको
अहिले तपाईँ र म यहाँ कुरा गरिराख्दा सिद्धि खोलाको पानी बाहुननागी, त्यो बेलाको बाहुननागी गाविस भनौँ न, तत्कालीन बाहुननागी गाविसका विभिन्न वडामा अहिले पानी बगिरहेको छ।
बगिरहेछ।
त्यो कथा अहिले साक्षात भयो नि त, होइन?
अहिले साक्षात भयो। आजभन्दा 5-6 वर्ष अगाडि साक्षात भयो। धेरै यसका उतार चढावहरू भए, विभिन्न मोड भए, भनिहालेँ बजेट काटियो, बजेट राखियो, बिना स्वीकृति केही बजेट पनि आयो, बल्ल बल्ल ढिलो स्वीकृत भयो। अनि रिस्की योजना अब अहिले यस वर्ष अस्ति गएको बाढीले, साउनको बाढीले र असोजको बाढीले गर्दाखेरि 100 मिटर चाहिँ त्यो दलदले भन्ने ठाउँमा बगाइदियो। अहिले पनि पहिरो आएर काम गर्न बाधा दिने, सुक्खा पहिरो आउँछ, टङ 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 पहिरो आउँछ, अब
कतिखेर के हुन्छ अहिले पनि टुङ्गो चाहिँ छैन।
टुङ्गो छैन। त्यो बल्ल बल्ल कसो कसो गरेर त्यो बनाएर चलाइयो।
अब मैले नि म फेरि प्रसङ्गमा आउँछु कि अब मैले अलि अगाडिको कुरा चाहिँ के जोडेँ भने तपाईँसँग 1990मा सुरु भएको एउटा कथा तपाईँको 2072मा आएर साक्षात भयो, होइन?
रिस्की छ एकदम। साक्षात भयो। हजुर।
यो नहर त्यहाँ त्यो पानी आउनुभन्दा अगाडिको त्यहाँका कृषकहरूको अवस्था र अहिलेको अवस्थामा चाहिँ कति तपाईँले फरक पाउनुभएको छ?
अब यस्तो भर्खरै चलेको होइन, म चाहिँ पोहोर कार्तिकदेखि अध्यक्ष भएको, अस्ति कार्तिकमा 1 वर्ष भयो। अब पहिले निर्माण अवधिमा म सदस्य थिएँ, तर पानी चले पनि थिएन। अब सदस्यको चाहिँ अब प्रमुख भूमिका पनि हुँदैन थियो। म पनि अब चारतिर कुद्ने मान्छे, कतिपय जाँदैन थियो, धेरै जान्थे, त्यस्तै थियो। अब 2 वर्ष 3 वर्ष पानी चलेपछि मान्छेमा बानी भएछ। जस्तो रबी फसलको बेमौसमी अब मकै, अब यो मकै चाहिँ नि फागुन चैतमा वैशाखमा पाक्ने मकै, अनि चिया सुपारी यस्ता बालीहरूमा लाउने। अब अहिले पशुपालन छ, घाँसको लागि लगाउने, निकै अभ्यस्त भइसकेछन् साथीहरू नि, किसान साथीहरू। किनभने अहिले बन्द भयो। अस्ति यति धेरै फोन आयो, यति धेरै चाहिँ हामीलाई आवश्यकता छ, छिटो चलाउनु छिटो बनाउनुहोस् भन्ने आयो। त्यसले चाहिँ के बुझ्यो भने अब चाहिँ मान्छेको चाहिँ यो एउटा अभिन्न योजना भइसकेको रहेछ।
त्यही त, कुनै बेला सिद्धि खोलाको पानी के होला के होला भनेको अहिले पानी आउन थालेपछि चाहिँ केही चाहिँ होला भन्नेमा त्यहाँका किसानहरू पनि पुगे।
होइन, धेरै धेरै भएको रहेछ, धेरै भएको रहेछ, भरोसा रहेछ। अब अप्ठ्यारो नपरी त पानी चलिरहन्थ्यो। अब लाउने कसले लाउँथ्यो कसले लाउँदैन थियो, कति पुग्थ्यो कति पुग्दैन थियो, चाहिएको थियो कि थिएन, यसै भएर लगाएको कि बाली हुन्थ्यो कि, अब सबै त थाहा हुँदैन थियो। तर अहिले नचल्दा चाहिँ थाहा भयो कि धेरै मान्छेले लाउने बानी भएको रहेछ, यसले चाहिँ खेती प्रणालीमा राम्रो सहयोग पुर्याएको रहेछ भन्ने कुरा चाहिँ अहिले बिग्रेको बेला चाहिँ थाहा भयो।
त्यही पछिल्लो समय बाहुननागी क्षेत्रमा भनौँ न बढ्दो जनसङ्ख्या, होइन, यो विभिन्न जलवायु परिवर्तनका कारणले गर्दाखेरि पनि पानीका मुहानहरू सुक्ने, जनसङ्ख्याको वृद्धि यावत चिजले गर्दा पानीको समस्या जस्तो पनि देखिएको छ।
हजुर,
कतिपय ठाउँमा भन्नेहरूले भन्ने गर्छन् सिद्धि खोला जुन सिँचाइ परियोजना छ यसलाई चाहिँ त्यहाँको चाहिँ ग्रामीण क्षेत्रको विद्युतीकरणतिर पनि जोड्न सकिन्छ, पानी खाने पानीका लागि पनि यो चाहिँ पर्याप्त मात्रामा चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। कस्तो देख्नुहुन्छ तपाईँले सम्भावना?
एकदम एकदम त्यो उठेको प्रश्न सही हो। खानेपानीले पनि सर्वे गर्यो। अब त्यो 12 किलोमिटर जुन मैले भने नि, के अरे पहाडको किनारबाट ल्याएको नहर, अब त्यो त नहर बनाएर ल्याएको छ, ठाउँ छ, देखिन्छ, ठुलो छ, काहीँ काहीँ स्ल्याब हाले पनि नभए नहर खुला छ। अब त्योभन्दा 3 किलोमिटर जति माथिबाट मुहान थापेर त्यो जङ्गलबाट पाइप ल्याएर पानी खानुपर्ने स्थिति भएको छ अहिले। स्रोतहरू सुक्दै गए, पहिले त थिए, पानी पनि कम प्रयोग हुन्थ्यो, स्रोत पनि थिए, अहिले स्रोतहरू कोही सुके कोही घटे, जनसङ्ख्या बढ्यो, उपयोग बेसी हुने भयो।
अनि त्यसरी ल्याउँदाखेरि चाहिँ त्यो हुन सक्दैन भनेर यसको चाहिँ भूमिगत सुरुङ बनाएर पनि ल्याउन सकिन्छ भनेर उनीहरूले माथि त्यो ल्याउने ठाउँबाट उँभोपट्टि पनि गएर हेऱ्यो, उँधोपट्टि त झन् देखिहाल्यो। त्यसो गर्दाखेरि नाप्दाखेरि 1300 मिटरमा सुरुङ बनाएर ल्यायो भने बाहुनडाईको सिरानमा निन्दामा पानी आउँछ। त्यो पानी आउँदा त्यो सुरुङमा सिँचाइ गर्ने पानी पनि आउँछ, खानेपानी पनि आउँछ र विद्युत पनि उत्पादन हुन्छ भन्ने प्राविधिकहरूले भनेका छन्। अब यो खानेपानी अस्ति चाहिँ नि 2-4 वर्ष अगाडिसम्म यतैका स्रोतले मुहानले भ्याइराखेको थियो, खानेपानी त्यसमा भन्ने कुरा थिएन। तर सिँचाइ र विद्युत भन्ने कुरा त धेरै पहिलेदेखि चल्यो, विद्युत निस्किन्छ भनेर
त्यही त, जस्तो एउटा देख्दाखेरि एउटा योजना जस्तो देखिए पनि यसलाई बहुउद्देश्य रूपले चाहिँ
बहुउद्देश्य हुनसक्छ, खानेपानी, सिँचाइ र विद्युत हुनसक्छ। पूर्वको एउटा गौरवको योजना हुन्छ। पूर्वतिर चाहिँ यता चान्चुन चाहिँ सिन्धुलीदेखि यतै छैन होला कुनै सुरुङको योजना। यो बनायो भने बोर्डरको छेउमा होइन, अब बहुउद्देश्य हुने, विद्युत पनि हुने, खानेपानी पनि सजिलो हुने, सिँचाइ पनि हुने, उत्पादन बढ्ने, सबै हिसाबले चाहिँ एउटा सुरुङ योजना बनाउन सक्यो भने राम्रो हुन्छ।
त्यसो त तपाईँले नै भन्नु हुँदाखेरि अहिले कतिखेर सुक्खा पहिरोले अथवा बर्खाको बेलामा फेरि बाढी पहिरोले होइन, त्यतिखेर पनि अहिले आएको जुन जुन ढङ्गले बनाइएको छ, निर्माण सम्पन्न भएको छ, त्यो कुलो भनौँ त्यो पैनीलाई चाहिँ क्षति पुर्याउने सम्भावना चाहिँ प्रबल देखिन्छ होइन।
हजुर, प्रबल छ, प्रबल छ।
यसको दीर्घकालीन ढङ्गले समाधान गर्न चाहिँ के गर्न सकिएला?
त्यही सुरुङ हो। 1300 मिटर सुरुङ बनाउँदाखेरि चाहिँ खानेपानी र सिँचाइको लागि पानी ल्याउने पनि हुने, त्यसबाट कति उत्पादन हुन सक्छ विद्युत त्यो पनि हुन्छ। स्थायी समाधान चाहिँ सुरुङ नै हो। त्यो के भने 12 किलोमिटर अनि उहाँ मुहान पनि कच्चा, त्यो सबै कुराको कटौती चाहिँ 1300 मिटरमा हुने। यहाँ एउटा पक्का मुहान बनाएर 1300 मिटरको सुरुङ बनाएर यता पानी फर्काउने बित्तिकै सिँचाइ र खानेपानीको लागि पर्याप्त हुने भयो। विद्युत कति आउँछ त्यो पनि हुने,
त्यसका लागि त पर्याप्त बजेटको पनि त कुरा आउँछ नि होइन।
बजेटको पनि व्यवस्था चाहियो। अब कोसिस भइरहेको थियो, अस्ति एउटा ठुलो मिटिङ भयो निन्दामा, दुईटा प्रदेशका मान्य, एकजना सङ्घका मान्य र खानेपानीका मान्छेहरू भेला भएर त्यहाँ छलफल अन्तर्क्रिया भयो। अब यसलाई यो प्रोसेसबाट लाने भन्ने भयो। खानेपानीले रिपोर्ट दिँदाखेरि उसले चाहिँ के अरे सुरुङ बनाएर ल्याउन सकिन्छ भन्ने सुझाव दियो, तर महँगो पर्ने भएको हुनाले अहिले त्यसबाट समावेश गर्न सकिँदैन भन्यो। किनभने यति प्रति व्यक्ति यति खानेपानीमा खर्च गर्ने, प्रति हेक्टर यति सिँचाइमा खर्च गर्ने भन्ने एउटा नीति छ, त्यो नीतिमा महँगो पर्ने भयो। त्यो महँगो परेको हुनाले अब सिँचाइ पनि त्यहीँबाट गर्ने, खानेपानी पनि त्यहीँबाट ल्याउँदाखेरि त एउटा कामलाई 10,000 पर्छ, तपाईँलाई महँगो पऱ्यो भने म मिसिएँ भने त सस्तो भयो नि। त्यस हिसाबले हुन्छ, त्यसरी कुरा गर्ने भनेर मान्यजीहरूसँग कुरा भएको थियो। अब अहिले संसद विघटन भइगयो, को कहाँ पुग्यो, अब के हो।
होइन, सुरुवातमा त तपाईँको जुन आएको नहर छ त्यसलाई पहिला दिगो ढङ्गले व्यवस्थित गर्नु पर्यो होइन।
हो,
सरकारबाट चाहिँ कस्तो सहयोग छ, तपाईँहरू कतिको सक्षम हुनुहुन्छ, आफै उपभोक्ता समिति छ तपाईँहरूको होइन, सरकारले चाहिँ भनौँ न अब पहिला त आश्वासनकै कुरा आउँछ, त्यसपछि कामको कुरा आउँछ, कस्तो पाइराख्नु भइरहेछ?
हजुर होइन, अब यस्तो छ, अलिअलि बजेट चाहिँ आएको छ, तर त्यही टालटुल सानातिना मर्मत यस्तै उस्तैमा मात्रै हो। अब जस्तो 22 किलोमिटर लामो यो छ के अरे मूल नहर होइन, 22 किलोमिटर छ, जम्मा गरेर 55 किलोमिटर जति छ शाखाहरू गरेर, उपशाखा त 1-2 किलोमिटर अलिअलि बनेको छ, बनेकै छैन, धेरै बनाउनु छ। अब मुहानै कच्चा छ, मुहान चाहिँ सतहमा मुहान इन्डेक बनाएर थपक्क यता फर्काएर ल्याएको थियो पानी, पछि बाढी आएर बगाइदियो, बगाएपछि चाहिँ कार्यालयले जाली भरेर राखिदिएपछि फेरि बाढीले आएर पुरेर त्यो उक्स्यो, तर अब सिपेज हुने पानी चाहिँ रोकिएन, पानी सिपेज भएको छ।
त्यही त, सपना जस्तो सिद्धि खोला 1990 मा सपना बनेर आएको सिद्धि खोला बेला बेला सपना विपना हो कि भन्ने त्यो ढङ्गले आइरहेको सिद्धि खोला अहिले त विपनामा छ नि होइन। त्यो विपनालाई चाहिँ निरन्तरता दिनका लागि त राज्य अथवा सरकार, स्थानीय सरकार, तपाईँको प्रदेश सरकार र सङ्घ, हाम्रो केन्द्रको सरकारले चासो राख्नुपर्ने होइन र?
विपनामा छ पर्ने हो। अब के यसो भयो, सङ्घले प्रदेशलाई जिम्मा दियो।
अहिले त्यो प्रदेश मातहतमा छ।
यो चालु वर्षमा त्यो योजना चाहिँ प्रदेश सरकारको जिम्मामा छ, प्रदेश सरकारसँग केन्द्र सरकारको तुलनामा कम पैसा छ। अब सबै जिम्मा लगाएपछि के भने अधिकार नदिँदा नदिने, दिएपछि खतरा खतरो जम्मै जिम्मा लाउने खालको पनि भयो। अहिले केन्द्रमा यस्ता यो खाले कुनै नहरहरू छैनन्, जम्मै प्रदेशमा हालियो, प्रदेशमा पैसा कम छ। अब यसलाई चाहिँ यो 2000 किलोमिटरभन्दा माथि जाने भनेपछि चाहिँ गौरवको योजना मानिँदो रहेछ। हाम्रो 2200-2300 हेक्टर छ, त्यो एउटा गौरवको योजनामा राखेर केन्द्रले यसलाई हेर्ने, यसो बहुद्देशीय हुन्छ, खानेपानी, सिँचाइ, विद्युत सबैको हुन्छ भनेपछि त केन्द्रले हेर्ने, पैसा कति लाग्छ दिने नि, किसान अब 65% किसानहरूले पाउने कुरा चाहिँ एकदम कम्तीभन्दा कम्ती दिने, अरूमा चाहिँ बेसी पैसा गइरहेछ अहिले। खोइ मल, बिउ, खानेपानी यस्ता कुराको त अनुदान छैन। किसान चाहिँ 65% जनता चाहिँ किसान छन्, उनीहरूले चाहिँ खास पाउँदैनन्।
अनि सरकार पनि किसान मजदुरकै छ नि त फेरि, होइन?
अब किसान मजदुरकै छ। अब हेर्दा त अब सर्वहारा वर्गको चाहिँ नेतृत्व गर्ने छ होइन।
हो,
अब के अरे
सरकारको दृष्टि त पहिला त शोषित, पीडित, उत्पीडित, किसान, मजदुर, सर्वहारामा जानुपर्ने हो नि त। तपाईँ स्वयं आफू लामो समय जनप्रतिनिधि भएर आफू आफ्नो चाहिँ जति हुन्थ्यो बलबुताले भ्याएसम्म त बाहुनाङ्गीमा तपाईँले पनि गर्नुभयो नि त।
पर्ने हो हो गऱ्यौँ। त्यति बेला पैसा आउने व्यवस्थै नहुनाले खास गर्न सकिएन। अहिलेको जस्तो पैसा आउँथ्यो भने धेरै गर्न सकिने रहेछ होइन। पैसा त अहिले त धेरै नै आएको छ। जस्तो अब नगरपालिकामा थुप्रो पैसा आउँछ, प्रदेश सरकार माननीयहरूसँग पनि आउँछ, प्रदेशका योजना पनि आउँछन्, केन्द्रीय माननीयसँग आउँछ, केन्द्रीय योजनाहरू पनि आउँछन्। अब पिच भइरहेछ, पुल बनिरहेछ, थुप्रै छन् छनु चाहिँ। तर त्यो भौतिक विकास चाहिँ साझा भयो। पिच बनेर किसानलाई के फाइदा भयो?
उत्पादनै छैन भनेदेखि
उत्पादन छैन भने भन्न त के भनिन्छ भने उसको उत्पादित वस्तु चाहिँ गाडी चढेर जान्छ नि त सहरमा भन्न पनि सकिन्छ। तर उत्पादनका लागि चाहिँ पानी खोइ त, मल खोइ त। पानी र मलको रासायनिक
पानी चाहियो, मल चाहियो, प्रविधि चाहियो, होइन?
प्रविधि चाहियो। अब पानी र मलको रासायनिक प्रतिक्रिया नभए त बिरुवाले लिँदैन, अब बिरुवाले नलिँदा त फल्दैन, नफले हुँदैन, बाटो हेरेर हुँदैन।
किसानले बाटो हेरेर त हुँदैन होला, कालो पत्र मात्रै दिनभरि हेरेर त किसानलाई के होला र, होइन?
के हो किसानलाई त घाटा छ, किनभने कालो पत्रै हुने बित्तिकै छिनछिनमा गाडी चल्ने भए चढ्नु पऱ्यो नि त। चढ्नको लागि त खर्च हुने भयो होइन, टेम्पो चढ्नु पऱ्यो, कार चढ्नु पऱ्यो, बस चढ्नु पऱ्यो, खर्च उसको आय वृद्धि छैन, खर्च चाहिँ अब तपाईँले खर्च गरेपछि मैले पनि खर्च गर्नु पऱ्यो त, लाजा गाला भन्ने हो, त्यस्तो चाहिँ भइरहेछ।
उसको आय आर्जन छैन।
विकास भएको भौतिक विकास ठिकै हो। अब भौतिक विकासभन्दा पहिला अब शैक्षिक विकास हुनुपर्ने हो। अब त्यो पनि कुरा बिस्तारै अब छाया पर्दै गयो। अहिले सबै हामी भौतिक विकासमै छौँ।
तपाईँ नि त्यहाँको पूर्व जनप्रतिनिधि भएर लामो समय काम गर्नुभयो भनिन्छ, तपाईँ अलिक प्रष्ट पनि बोल्नुहुन्छ, अलिक तितो बोल्नुहुन्छ, अलिक सत्य बोल्ने गर्छ निलकण्ठ तिवारीले भन्छन्, होइन?
हजुर
तपाईँ त्यहाँका जनताका झुप्रा छाप्रा सबैतिर पनि पुग्नुभयो। अब अहिले त बाहुनडाँगी गाविस मेची नगरपालिकासँग गाभिएको छ, होइन? तत्कालीन तपाईँ त्यहाँ रहँदाखेरि जुन भनौँ न मेची नगरपालिकाको उत्तरी क्षेत्रमा रहेको बाहुनडाँगी गाविस जुन पहिलाको थियो यथावत तत्कालीन, त्यहाँका गर्नुपर्ने अहिलेका चाहिँ जुन विकास निर्माणका कुराहरू भनिन्छ नि, सपिङ कम्प्लेक्स बनाउने, के बनाउने, टावर बनाउने, भ्यू टावर बनाउने, यी कुरालाई एकतिर थाँती राखेर बाहुनडाँगीको विकासका लागि, त्यहाँको आम जनताको विकासको लागि, उनीहरूको जीवनस्तर उकास्नका लागि चाहिँ कस्ता कार्यक्रमहरू आवश्यक छन् र सरकारले अथवा स्थानीय निकायले, प्रदेश सरकारले, केन्द्र सरकारले कस्ता कार्यक्रमहरू चाहिँ त्यहाँ लानुपर्छ जस्तो लाग्छ?
हजुर। अहिले आधारभूत वर्गलाई राहत हुने खालको भनौँ न होइन, जस्तो घर छैन, घर बनाउने केही न केही सहयोग गर्नु पऱ्यो, जग्गा छैन घडेरीको व्यवस्था गरिदिनु पऱ्यो, अलिकति जग्गा छ सिँचाइ छैन सिँचाइको व्यवस्था गरिदिनु पऱ्यो, मल छैन मलको व्यवस्था गरिदिनु पऱ्यो, अब बाटो छैन भने हिँड्न सक्ने स्थिति बनाइदिनु पऱ्यो। अब स्कुलहरूको सङ्ख्या चाहिँ हाम्रोमा राम्रै छ होइन, तर निजी स्कुलसँग प्रतिस्पर्धा हुन सकेका छैन। निजी स्कुलको तुलनामा अझ राम्रो बनाउने, विद्यार्थीहरूलाई आकर्षित गर्ने त्यो शिक्षाको क्षेत्रमा पनि गर्नु पऱ्यो। अब खानेपानीको मुहानकै समस्या भइरहेछ अहिले। सानातिना योजना थिए, तिनीहरूको अब कति पानी सुक्यो, कति उपभोक्ताहरू बढे
अहिले खानेपानीको समस्या छ बाहुनडाँगीमा।
छ त, अनि त्यो हुनु पर्यो। अब सबै ठाउँमा विद्युत पुगेको छैन, विद्युत पनि पुर्याइनु पर्यो। यस्तै यस्तै खालका
तपाईँको त्यो बेलाको भनौँ तत्कालीन बाहुनडाँगी गाविस त हात्तीको पनि एउटा प्रकोपमै त छ नि त, होइन त?
छ, अहिले पनि छ, अहिले पनि छ। तर के भयो भने विश्व ब्याङ्कले तारबार गरिदियो, विद्युतीय तारबार गरिदियो, त्यो कारणले गर्दा धेरै जोगिएको छ। तर हाम्रा पनि केही कमजोरी छन्, त्यो तारबार पनि हामी सुरक्षा पनि गर्दैनौँ। हात्ती आएको बेला हामीलाई चाहिन्छ, अरू बेला चाहिँदैन भने जस्तो भएर समुदायले हेर्नुपर्ने जिम्मेवारी पनि अलिक पुरा नभएको पनि छ। तर धेरै काम चाहिँ त्यो तारबारले गर्यो, त्यसलाई एकदम अपटुडेट राख्नुपर्छ। त्यो अपटुडेट राखेन भने हाम्रो फेरि त्यो पहिलेकै स्थिति हुन्छ। एकै दिन ती तिनजना मान्छे पनि मार्यो, तहस नहस भयो खेतीबाली सारा कुरा भएको ठाउँ हो। अब अहिले चाहिँ त्यस्तो चाहिँ छैन, तर हाम्रो तारबार पनि हामीलाई माया छैन जस्तो भइरहेछ।
तपाईँ
अब अहिले त्यस्तै भयो, सबै गाउँहरू विपदमा छन्, विकटमा छन् होइन, तर त्यहाँको प्रतिनिधि भएन, सहर बजारकै हुन्छन्। तपाईँ हेर्नुहोस्, सहर बजारको मान्छेलाई गाउँको दुःख थाहा हुँदो रहेनछ, हिलामा हिँड्या पनि छैन, धुलामा
भनेपछि तपाईँको भनाइको अर्थ जनप्रतिनिधिहरू त्यही धरातलबाट उठेर ती सबै दृश्यहरूलाई चाहिँ आत्मसात गरेको चिन्ने बुझ्ने चाहियो जनप्रतिनिधि पनि,
चिन्ने बुझ्ने हुनु पर्यो होइन। गरिबको झुपडीमा भोकै बसेको अनुभूति छ कि छैन त? मान्छे भोकै छन् भन्दा सधैँ टन्न खाना पाइरहेको छ, फ्याँकी फ्याँकी खाएको छ, फेरि फेरि खाएको छ भन्दाखेरि त खाएको त्यस्तो उपभोग गरेको मान्छे छ भने त उसलाई त चुलो बलेन भोकै छ भन्दा उसले के महसुस गर्छ त? त्यो सिनेमामा देखाइए जस्तो हो कि बा भनेको हो कि बा साँच्चै हो कि भन्ने त छैन नि त। त्यो दुःख भोगेको आफू बुझेको मान्छे हुनुपर्ने रहेछ।
अथवा दुःखलाई नजिकबाट बुझ्न सक्ने। अहिले हाम्रा जुन जनप्रतिनिधि ज्यूहरू हुनुहुन्छ नि, उहाँहरूमा चाहिँ त्यो जनताको समस्यालाई नजिकबाट बुझेर चिनेर त्यसलाई चाहिँ आत्मसात गर्ने अथवा त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिने जुन खालको एउटा संवेदनशीलता हुन्थ्यो जनप्रतिनिधिमा, जुन जिम्मेवारी हुन्थ्यो, जुन गहनता हुन्थ्यो, त्यो कुरो कमी भएको हो।
त्यो चाहिँ अब मेन मेन ठाउँ विशेषको कुरा हो, मेन मेन मान्छेमा कम देखियो। उहाँका वार्ड सदस्यहरू त्यस्तो हुनुहुन्न, वार्ड अध्यक्षहरू पनि त्यस्तो हुनुहुन्न, तर उहाँको कुरा नगरमा विज्ञा देख्दिनँ म, उहाँहरू पनि पीडित हुनुहुन्छ। एउटा त के
जनताले भोटै दिएर जिताएर जनप्रतिनिधि बनाइदिएको हो नि, अरू सरह हो नि उहाँहरू पनि
हो कि, तर के भने अलिक सानो एरिया भयो, मान्यता पनि ऊ वार्ड सदस्य, ऊ वार्ड अध्यक्ष, म उपमेयर, उहाँ मेयर भन्ने हो नि त, उहाँ सांसद, उहाँ अर्को सांसद, उहाँ प्रधानमन्त्री भन्ने जस्तो त्यो तहगत हिसाबले चाहिँ नि तलको सानो नभनौँ त्यो फर्स्ट स्टेपको चाहिँ जनप्रतिनिधि हुन्।
जहाँको भए पनि जनताको आवाज उठाउने त
उठाउने ऊ त्यहाँ भिजेको छ र त जितो त होइन। वास्तवमा मेयर, उपमेयर, सांसदहरूले त सबै कहाँ पुगेर जितेको हो र। पार्टी सिस्टममा पार्टी क्याडरहरूले फलोअप गरेर यो हाम्रो राम्रो मान्छे हो, यसले गर्छ दिउँ भनेर कार्यकर्ताले भनेपछि अनि त्यो कार्यकर्ता विश्वासिलो छ भने उसको विश्वासमा मतदाताले मत दिए, सबै चिनेको पनि छन्, देखेको पनि छन्, कस्तो छ, बोलाउँदाखेरि फटाङ्ग गालामा पड्काउँछ कि काम गरिदिन्छ कि कस्तो छ त्यो थाहा नपाएर पनि दिए मान्छेले होइन।
झन्किन्छ कि।
त दिनुपर्ने पनि पार्टी सिस्टममा त्यही हो, हाम्रोमा मात्रै होइन, सबैतिर त्यस्तै छ। अब त्यो सबै घुमेको मान्छे त बिरलै होला नि त होइन। अनि त्यसो हुँदाखेरि अब यो सङ्घीयताको कुराको विरुद्ध जस्तो छ भन्ने लाग्छ मलाई चाहिँ। यो तलको माथि चाहिँ सानो राज्य 16वटा बनाउने भन्ने भए बल्ल बल्ल 7वटा बनाए, अझै कुरा मिलेको छैन होइन, मधेसवादीहरूको कुरा सकिया छैन। यहाँ तल चाहिँ वार्ड जोडेर नगरपालिका गाउँपालिका ठुल्ठुला बनाउँदाखेरि चाहिँ ती वार्ड अध्यक्ष वार्ड सदस्यहरू नै पीडित छन् गाउँ नगरपालिकाबाट, जनताको हालत के होला भनेर यो कुरा चाहिँ म उठाइरहेको छु। मलाई अहिले पनि म कन्फर्म भन्न सक्छु, मान्छेलाई अब राज्य विभाजन गरेर, के अरे विभाजन होइन, के अधिकार विभाजन गरेर सङ्घीयता कुरा गरियो, तल जनसम्पर्कको ठाउँ चाहिँ जोडियो, तल चाहिँ जोडियो। अब त्यो के अरे गाउँपालिकाहरू नगरपालिकाहरू त फुटाएर अझै बनाएको भए हुन्छ नि। पावर डिसेन्ट्रलाइजेसन भन्छ, शक्ति विकेन्द्रीकरणको कुरा त पञ्चायतमा पनि थियो, सबैमा छ। जस्तो अहिले पारी हेर्नुहोस्, दार्जिलिङ जिल्लाले फुटाइदियो इन्डियाले, सरकारले केन्द्र के अरे प्रदेश सरकारबाट कालिम्पोङ पनि जिल्ला बनाइदियो होइन। अब यहाँ नआँट्ने भए छोटे राजाहरू कहाँ
माथि चाहिँ अधिकार प्रत्यायोजन गरेर भागबन्डा गरियो, तल चाहिँ फेरि जोड्ने काम भयो।
गर्यो है, जोड्ने काम गर्यो। जस्तो भनौँ दुईवटा जिल्ला फुटाउन मिल्यो, यी तलका गाउँहरू फुटाउन मिल्दैन थियो, तल चाहिँ किन जोड्नु पर्ने त्यस्तो क्या। त्यो भुरुन्डी भन्ने एउटा चरो भन्छ नि, एकातिर एउटा विष खाइदियो, एकातिर एउटा अमृत खायो, त्यो अमृत नबाँडेको कारणले एउटा मुखले चाहिँ विष खाइदिएर मऱ्यो भने जस्तो त्यो दुई मुख हुन्छ त। कि चाहिँ केन्द्रीकरण हुँदाखेरि यो तललाई पनि केन्द्रित गर्ने, जिल्लालाई पनि गर्ने। एउटा चाहिँ ती के तामाङ हुनुहुन्थ्यो नि, भूगर्भ यता यो कञ्चनजङ्घा एक्सिडेन्टमा बित्नुभयो नि डाक्टर हर्क गुरुङ, उहाँले 25 जिल्लाको भन्नुभएको थियो नि त, कि जिल्ला पनि त्यस्तै गरेर तलको पनि जोडेर सङ्घीय के अरे केन्द्रीय शासन अझ मजबुत बनाएको भए हुन्थ्यो होइन।
डाक्टर हर्क गुरुङ।
माथि चाहिँ अधिकार बाँड्न खोजियो, जिल्लाहरू पनि फुटाइयो, तल चाहिँ फुटाउनु मिल्दैन भनेर सुई सुई जोडियो।
अब मैले नि अलिकति फरक प्रसङ्ग उठाएँ कि सिद्धि खोलाको पनि हामीले चर्चा गऱ्यौँ, जहाँसम्म अब तपाईँहरू जस्तो खारिएको जनप्रतिनिधि हुनुहुन्छ, पूर्व जनप्रतिनिधिहरूले त्यसमा चाहिँ आफ्ना बलबुता सबै प्रयोग गरेर चाहिँ किसानलाई किसानको फसललाई तपाईँहरूले न्याय गरिराख्नु भएको छ, न्याय होस्।
हजुर, न्याय गरिराखेको भन्दा पनि कोसिसमा छौँ, कहाँ पानी त प्रशस्त पुर्याउन सकेको छ
होइन, जे तपाईँहरूले भन्ने ठाउँमा त तपाईँहरूले भनिराख्नु त भएको छ नि त, यसलाई अझै दिगो बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो।
भनिरहेको
अब किनभने यो त हिउँदमा पनि पहिरो, यो सुक्खा पहिरोले जान सक्ने, बर्खामा बाढी पहिरोले जान सक्ने कुनै टुङ्गो त भएन होइन।
जान सक्ने भएन।
यसलाई दीर्घकालीन रूपमा चाहिँ व्यवस्थित गर्नका लागि त तपाईँहरूले सम्बन्धित निकायलाई घचघच्याउँदै हुनुहुन्छ नै होइन।
हजुर,
मैले अलिकति फरक प्रसङ्ग ल्याएँ, तपाईँ पुरानो एउटा कम्युनिस्ट कार्यकर्ता पनि भएकोले त्यही कम्युनिस्ट पार्टीबाटै पनि तपाईँ जनप्रतिनिधि बन्नुभयो। यो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई झन्डै झन्डै 2/3 बहुमतको हिसाबले जनताले विश्वास गरे, यिनले केही गर्लान्। अघि हामीले प्रसङ्ग उठाए जस्तो शोषित, पीडित, सर्वहारा, किसान, मजदुर, आम जनताले विश्वास गरे। 3 वर्ष पुग्दा नपुग्दै संसद विघटन भयो। त्यो सँगसँगै अहिले होइन भने पनि हो भने पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा दुईटा चिरामा विभक्त देखिन्छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो चाहिँ अब नीति सिद्धान्तमा अब मरे धेरै बोल्छु बोल्छु कि अब के छ भने मान्छे यो प्रजातन्त्र आउँछ भनेर चार शहीदहरू शुक्रनाथ शास्त्री, गङ्गालाल श्रेष्ठ, को को चारजना बित्नुभयो।
किनभने तपाईँ प्रष्ट र सत्य बोल्नुहुन्छ, तितो पनि बोल्नुहुन्छ। धर्मभक्त माथिमा
अझ अगाडि चाहिँ नि अस्ति सन्दर्भ आएको थियो, शहीद पहिलो शहीद के अरे लखन थापा।
लखन थापा
लखन थापादेखिका मान्छेहरूले सङ्घर्षमा भिडे, मर्न डराएनन्। किन भन्दाखेरि हामीले देखेको सोचेको यो कुरा प्रजातन्त्र वा जनतन्त्र वा गणतन्त्र जे हो त्यो प्राप्त हुन्छ, त्यो राम्रो छ भनेर लडे। नेताहरू पनि जेल बसे, शहीद शहीद भइगए, नेताहरू पनि जेल बसे। हामीलाई भने हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हामीले विश्वास गऱ्यौँ। धेरै बेर चाहिँ नि कम्युनिस्ट नेताहरूको बहुमतको सरकार भएन, अनि बहुमत भएन र यिनीहरूले गर्न पाएनन् भनेर हामीले विश्वास गऱ्यौँ। अहिले बहुमत भएपछि अब सबै थोक हुन्छ, कन्टिन्यू गरेर लान्छन्, अब चाहिँ हाम्रो नेताहरूको अवसर आयो भन्ने थियो। काम पनि गरे, ठिकै हो, केही नभएका ठाउँमा काम गरे, केही देखिएको छ। तर हिजो भनेको के थियो, मर्न हामी तयार छौँ, सबै हामीले चाहिँ पार्टीका लागि, देशका लागि, जनताका लागि
जिते संसार हारे हतकडी भन्थे नि, होइन त? तपाईँहरू पनि त झोला बोकेर त्यसो भन्दै हिँड्नुभयो नि त।
हिँड्यौँ। त्यसो भनेका मान्छे अहिले ठाउँमा पुगेका बेला, अधिकार पाएका बेला त्यो भनेको कुरा उहाँहरूमा देखिएन। स्वार्थ, मेरो यो मान्छे भएन, ऊ मान्छे भएन, मलाई प्रधानमन्त्री हुनु थियो, यो भइरह्यो, ऊ भइरह्यो,
नेपाली भाषामा ठेटमा भन्दा अमर त्यही लागे जस्तो हो,
अमतै पनि लागेको। अनि अमतै लाग्नु चाहिँ एउटा के भने सौदाको रिसले
कुनै कसकामा सु गर्नु भने जस्तो
भने जस्तो पनि भयो। अर्को कुरा के भने निशानै ठिक ठाउँमा भएन। निशाना गरिब जनता र विकट देशप्रति हुनुपर्नेमा आफूमा केन्द्रित भयो।
हो।
मेरो मान्छे कहाँ छ, मेरो गुट कहाँ छ, मेरो आफ्नो नातागोताहरूले पाए पाएनन्, मेरो निर्वाचन क्षेत्रमा मैले सधैँ जित्ने गरी भएकै भएन भन्नेतिर गयो, व्यक्तिगत स्वार्थमा गयो नेतृत्व। अब चुनिँदा मान्छे 8-10 जना छन् नेता, अरू त अब पछि छन्। अब सबैको कुरा हामी जान्दैनौँ, आफ्नो क्षेत्रमा कस्तो छ, कोही धेरै राम्रा होलान्, कोही नराम्रा पनि होलान्, तर 8-10 जना जुन नेताहरू हुन् उनीहरू स्वार्थी भए।
तर विडम्बना हिजोका दिनमा भाषणदेखि लिएर गीत, कवितादेखि लिएर लेख पनि तिनै शोषित, पीडित, किसान, मजदुर, सुकुम्बासी, हेपिएका, थिचिएका भन्नेहरूकै पक्षमा बोलिराख्ने र तिनै ठाउँबाट उठेका नेताहरूमा नि यो झन्डै झन्डै 2/3 बहुमतको सरकार हामी पटक पटक भन्छौँ, यो आउँदा पनि किन तिनीहरूमा चाहिँ त्यो दृष्टि परेन?
लेख पनि होइन, त्यही थियो, यस्तो थियो।
किनभने तपाईँ पनि दुई पटक बाहुननागी गाविसको अध्यक्ष भएर जित्नुभयो नि त, कामै गरेर हो नि त।
हो, अब यस्तो थियो, पहिलोचोटि त यिनीहरूले गर्छन् भन्ने हिसाबले आफ्नो पार्टीमा भोट आयो। दोस्रोपल्ट अलिअलि हामीले गऱ्यौँ, बजेट पनि थिएन, तर इमान्दारी चाहिँ गुमाएनछौँ। अहिले मैले यसो हेर्दाखेरि हामीले इमान्दारीपूर्वक गऱ्यौँ। त्यो हुँदाखेरि चाहिँ मतदाताले चाहिँ विचार गरेर दोस्रोको झन्डै झन्डै डबल मत दिनुभएको थियो। भनेपछि त राम्रै माया गरे हो नि त, बेजोडै माया गरेको, त्यसरी गरेको थियो।
माया गरेको हो नि त जनताले, विश्वास गरेको हो।
त्यही हिसाबले यो चाहिँ नि कम्युनिस्ट पार्टीको बहुमत नभएको सरकार अहिलेसम्म रहेको कारणले गर्दाखेरि धेरै मान्छेले अब माओवादी एमाले मिले पनि यिनीहरू गर्छौँ पनि भन्छन्, हेरौँ भन्ने हिसाबले दिए जनताले। जनताले बडो राम्रो अवसर दिए। कम्युनिस्ट पार्टीले 69-70 वर्षमा राम्रो अवसर प्राप्त गर्यो, सही कुरा पनि थियो होइन। तर अब नेताले त्यो कुरा थाम्न सकेन। के के नभइगयो, हामीले त के नपायौँ, कस्तो भयो, अब यहाँ कसले के गर्ने, अब हाम्रै सबै कुरा मिलाउनु। मतलब एउटा राजा, धनी राजा थियो अरे, अनि उसले आफ्नो मन्त्रीलाई हाम्रो यो सम्पत्तिले कति रहेछ यसको हिसाब गर त भनेर हिसाब गर्न लाउँदाखेरि हिसाबको केही दिन पछाडि, कति दिन पछाडि उसले हिसाब ल्याउँदाखेरि कसो रहेछ भन्दाखेरि अब यही स्थिति रहेमा 20औं पुस्तालाई चाहिँ पुग्ने रहेछ सरकार भन्दा राजा पुग्लुको लडे अरे, 21 पुस्ताले के खान्छ भनेर लडे अरे भन्ने एउटा चाहिँ नि किंवदन्ती छ। त्यस्तै हिजो चप्पल लाउँदा भएको थियो, अर्का घरमा बस्दा भएको थियो, अर्का घरमा खाँदा भएको थियो। अब आज सबै थोक मिलाउनु पर्ने भयो, घर गाडी नाता गोता यता परेका सबै हिजो चिनेका सबै उनीहरूको चाहिँ हुनुपर्ने भयो। आधारभूत मान्छे जसले सेल्टर दिए, खाना दिए, जुलुसमा गए, छोराछोरी सहित भए, अझ चाहिँ नि यो माओवादी द्वन्द्व गर्दा
अपाङ्ग छन्, बेपत्ता छन्, घाइते छन्।
घाइते कति छन्, बेपत्ता कति छन्, ती सबै बिर्सेर आफ्नो आफ्नो चाहियो भन्ने भयो। अब नमिलेकै कुरा चाहिँ के देखियो भन्नुहुन्छ भने पञ्चायतमा पनि राम्रै थियो वर्ग समन्वयको कुरा, अर्थतन्त्र चाहिँ नियन्त्रित गरेर राखेको छ क्या त्यति बेला। त्यो चाहिँ मैले अहिले यो निजीकरण भइसकेपछि चाहिँ मैले उ गर्दाखेरि त्यति बेलाको फरक कम्ती थियो। अहिले यस्तो भयो, धनी धेरै माथि गयो, गरिब अझ तल गए। अब पञ्चालिम भन्ने कुरा भएन। काङ्ग्रेसले पनि चाहिँ खाली खुट्टा हिँड्नेको भन्छन् उनीहरू, होइन म यो सकिहालौँ।
होइन, मैले नि तपाईँलाई नै
काङ्ग्रेस पनि खाली खुट्टा हिँड्नेको पार्टी काङ्ग्रेस पार्टी भन्छ, कम्युनिस्टले पनि सर्वहारा वर्गको भन्छ, पञ्चको पनि वर्ग समन्वय थियो। यही तिनवटा शक्ति देखा पऱ्यो देशमा। तर खोइ त अहिलेसम्म त्यो निशाना त ठिक ठाउँमा छैन। हाइ होइ हड्याङ बड्याङ यताउता
त्यो वर्गीय प्रेम, वर्गको नाता, वर्गीय चिन्तन, वर्गीय सोच नि, यो कतिपयले के भन्छन् भने यो कम्युनिस्टहरू प्रायः जसो विरोध गर्ने मात्रै होइन, यिनीहरू चाहिँ नाराबाजी मात्रै गर्ने, प्रतिपक्षमा बसेर हल्ला मात्रै गर्ने, यिनीहरूलाई देश चलाउने राम्रो ढङ्ग नभएर पनि यो खालका चाहिँ घटनाक्रमहरू देखा परेका भन्ने एक खालको चाहिँ मानिसहरूले भन्ने गर्छन् होइन। मैले तपाईँसँग जोड्न खोजेको कुरो, तपाईँ दुई दुई पटक बाहुनडाँगी गाविसको अध्यक्ष बन्नुभयो, आजका मितिमा पनि आएर तपाईँ सामाजिक सङ्घ संस्थामा त्यहाँका जनताले तपाईँको नेतृत्वप्रति रुचि राख्छन्। यसको अर्थ यो हो कि तपाईँ इमान्दारितापूर्वक काम गर्नुहुन्छ भनेर नै हो नि होइन। त्यही कम्युनिस्ट पार्टीमा आस्था राख्ने एउटा कार्यकर्ता झापाको बाहुनडाँगीमा त्यसरी जनतासँग आजका दिनमा पनि भिजिरहेको छ, तर तिनै नेता जो उपल्लो स्तरका सर्वोच्च भनिने नेताहरूप्रति जनताको विश्वास किन यसरी चाहिँ घट्दै घट्दै आइरहेको छ?
त्यही भनेअनुसार गरेनन् नि त। गरिबलाई हेर्छौँ, विकास गर्छौँ, न्याय दिन्छौँ होइन भनेर भनेको ठाउँमा पुग्दा गरेनन्, त्यही हो।
यो विभाजन भनेको व्यक्तिगत स्वार्थ,
अब सिद्धान्तको कुरा भन्नुहुन्छ भने पहिलेदेखि थुप्रै बातका छन्, अब त्यो लामो कुरा नगरौँ होइन। अहिले के बात छ त? केही छैन, बातको पनि देखावटी बातको पनि छैन। यो भएन ऊ भएन, म भएन प्रधानमन्त्री, ऊ मात्रै भइरहेको, म भएको छु किन छोड्ने, यस्तै यस्तै कुराको गज्याङ गुजुङमा त चलेको छ। अरू खास एजेन्डा के छ त भन्नु त? यत्रो कोरोना आयो, के अरे कोरोनाको बारेमा चाहिँ गर्नुपर्छ भनेर त खोइ कुनै नेताले भनेन। प्रधानमन्त्रीले जे गरे त्यही ठिक भयो, ठिक भयो कि बेठिक भयो, भएन भनेनन्। तर यसो भएन, यो गरिएन ऊ गरिएन भन्ने भयो। अब प्रतिगमन भन्ने भयो, के प्रतिगमन के अग्रगमन होइन,
त्यही सरकारमै सत्तामै पुग्नका लागि नै भएको लडाइँ जस्तो देखिएको छ।
लडाइँ त्यही हो, त्यही हो, एकदम त्यही हो। नेतामा त्याग रहेनछ। त्याग भएको भए अहिले नि, अहिले चाहिँ
तपाईँ जस्ता कार्यकर्ताहरूलाई पनि अचम्म लाग्छ है, त्यो नेताहरू त के हुन्, उनीहरूको चाहिँ आदर्शलाई पछ्याउँदै हिँड्ने कार्यकर्ताहरूलाई त भित्र त कता कता मैले गलत गरेछु भन्ने त लाग्दैन कहिलेकाहीँ।
होइन होइन, त्यो चाहिँ यस्तो। अस्ति मैले यो गडबडी आउनुभन्दा अगाडि अलिअलि अलिअलि विवाद देखिएपछि र त्यो उठेका विषय हेर्दा मैले फेसबुकमा मेरो उयो हालेको थिएँ, म जतिको त्याग पनि नभएका मान्छे केन्द्रीय कमिटीमा रहेछन् भनेर हालेको थिएँ। साथीभाइले होइन के साह्रो भनेको हो भनेर पनि भने। तर अहिले सत्य साबित भयो र पार्टीकै लागि हामीले गर्छौँ भनेको थियो।
सत्य साबित भयो नि
त्यस कारणले यति चाहिँ गर्नुपर्छ भन्ने हिसाबले त हाम्रो ठाउँमा त हामी आफूले त धेरै कार्यकर्ताले थामेर चलाएका छौँ। खोइ त नेतामा त त्यस्तो देखिएन। प्रधानमन्त्री भेटे भइहाल्छ, नभेटे अर्को कुरा गरिहाल्छ।
होइन। एउटा त्यत्रो भनौँ न, हामी चाहिँ मूल प्रवाहको कम्युनिस्ट पार्टी भयौँ भनेर चाहिँ जनतासँग आइसकेपछि, जनताले विश्वास गरिसकेपछि, सरकार बनाइसकेपछि एउटा कम्युनिस्ट पार्टीलाई यो ढङ्गको विभाजनबाट रोक्न नसक्ने नेकपामा कुशल नेतृत्व रहेछ त भनेर प्रश्न उठ्यो नि त होइन।
रहेनछ, कमजोर देखियो। जे जनताको, नेपाली जनताको चेतना जति छ त्यसलाई नेतृत्व गर्ने नेतामा कमी।
त्यही त आज कार्यकर्ताले र नेकपाप्रति सामान्य समर्थन गर्ने जनताले पनि के भन्दैछन् भने यत्रो पार्टी विभाजन भयो जुन ढङ्गले, यत्रो सरकार थियो, एउटा ऐतिहासिक एउटा चुनौती पनि र अवसर पनि पाएको सरकार थियो, यसलाई थाम्ने र पार्टीलाई विभाजनबाट रोक्न सक्ने कुनै न कुनै एउटा नेता त जन्मिन्थ्यो होला नि त।
हो त्यो
त्यो त्यस्तो कुशल थियो भनेदेखि कति आफू चाहिँ उही कम्युनिस्टले भने जस्तो, लेनिनले भने जस्तो चाहिँ कम्युनिस्टले भन्छन् दो कदम पछि एक कदम आगे भनेर, दो कदम पछि त्यो त रहेन, देखिएन नि त होइन।
हो हो एक कदम आगे दो कदम पछि देखिएन।
अब तपाईँलाई मैले फेरि यही जिज्ञासा राखेँ, लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा एउटा पञ्चायतकालदेखि लाग्नुभयो, यही प्रजातन्त्र, जनतन्त्र, गणतन्त्र, जनताको मुक्ति भनेर होइन,
मुक्ति हुन्छ, राम्रो हुन्छ, विकास हुन्छ, सुविधा हुन्छ, न्याय हुन्छ, सबै यही सोचेका
आफू पनि त्यो ठाउँमा पुग्नुभयो, तपाईँले जानेसम्म, बुझेसम्म, सकेसम्म गर्नुभयो, दुई दुई पटक जनप्रतिनिधि पनि बन्नुभयो। अहिले तपाईँले आफ्ना ठाउँबाट आफूभन्दा माथि हेर्दाका नेताहरूलाई त्यो तुलनात्मक रूपमा तुलना गर्नु पर्यो भने तपाईँलाई कस्तो लाग्छ?
होइन। जति हामीले सोचेका थियौँ त्यति चाहिँ रहेनछन् नेताहरू। गर्छन् होला भाषण सुन्दा, कोठे बैठक, प्रशिक्षण, खुल्ला सभा होइन, यिनीहरूमा त सुनियो चिनियो होइन। त्यसमा हिसाबमा जुन कुरा गर्छन्, अब कुरा गर्दाखेरि अधिकार थिएन, अहिले अधिकार हुँदा त धेरै नै गर्छन् भनेको
भनेपछि कार्यक्रम नै छैन थिएन कि क्या हो भन्ने बेला पनि भयो नि त, होइन त?
कार्यक्रम त थियो, तर जस्तो भनौँ न मार्क्सवादी सिद्धान्तको कुरा त्यो त जान्दछन्, त्यो अनुसार गरे भए हुन्थ्यो। तर त्यताभन्दा पनि भने बल्ल बल्ल अहिले यहाँ पुगेको छ, यता आफ्नो चाहिँ मिलाइहालौँ न, त्यता त फेरि गर्दा हुन्छ नि जनताको भने जस्तो गरेको देखेँ मैले चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि तपाईँलाई फेरि मैले पुरानै ठाउँमा जोड्न चाहेँ।
हजुर
तपाईँ ग्रामीण क्षेत्रमै रहेर ती गाउँकै जनतासँग जोडिएर गाउँकै जनतासँग आज हुनुहुन्छ, गाउँको विकासका लागि निरन्तर हुनुहुन्छ। नेपालमा कस्तो खालको कार्यक्रम ल्याउँदा चाहिँ, किनभने अधिकांश जनता ग्रामीण क्षेत्रमा बसोबास गर्छन् र उनीहरू किसान छन्, तर देशमै सयौँ बिघा जग्गा बाँझो छ।
किसान बाँझो छ,
देशको चाहिँ मेरुदण्ड भन्ने एउटा युवा शक्ति चाहिँ विदेश पलायन हुने क्रम निरन्तर छ र बेला बेला उताबाट बाक्सा पनि फर्किन्छन्।
फर्किन्छ
अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। नेपालको ग्रामीण क्षेत्रको विकासका लागि जोसुकैको सरकार बनोस्, कस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ त्यो सङ्घ अथवा प्रदेश अथवा स्थानीय सरकारले?
होइन।
तपाईँको अनुभव?
सबभन्दा बेसी चाहिँ स्थानीय सरकारले ल्याउनुपर्छ सानातिना होइन। अब जस्तो नगरपालिकाले किसानलाई के प्रोत्साहन दिने त? जस्तो दुईटा गाई पालेको मान्छे छ भने उसलाई के दिने? उहाँलाई वार्षिक 10,000 रुपियाँ लगेर दिने, तपाईँले तिनवटा पाल्नु है, आगो 15,000 पाउनुहुन्छ भन्ने कि 200वटा सुपारीका बोट भएका मान्छेलाई कति पैसा दिने, मल सल हालेर उत्पादन चाहिँ अझै बढाउनु है भन्ने होइन। त्यसरी कृषि पेसामा जो मान्छे छन् उनीहरूलाई सम्मानित गर्नुपर्ने, आशावान बनाउनु पर्ने, हामीलाई हेऱ्यो भन्नुपर्ने। अनि कार्यक्रम पनि अब एउटा नहरको लागि मैले भनिहालेँ 1990 देखिको अहिलेसम्म राम्रो व्यवस्थित छैन। करोडौँ रुपियाँ माथिका मान्छेले खायो भनेर हल्ला छ। यहाँ अहिले हामीलाई 10 करोड दिने हो सिद्धिखोलामा भने त्यो टुटी फुटेको यताउता हामी चटक्क पारेर बनाउन सक्छौँ। अझ सुरुङबाट बनाएर ल्याउने भने त्यसको लागत त मलाई थाहा छैन होइन, त्यो पनि सरकारले नसक्ने कुरा होइन। र त्यसरी सुरक्षित ल्याइदिने हो भने खेती प्रणालीमा विकास हुन्थ्यो। अब इन्डियामा सस्तो छ सबै कुरा, मल पनि सस्तो छ, प्रविधि पनि सस्तो छ, ऋण ब्याज पनि सस्तो छ, अनुदान पनि धेरै पाउँछन्। त्योसँग हामीले प्रतिस्पर्धा गर्नु परेको छ। त्यो कारणले यहाँ मान्छेले गर्दैनन्, प्रविधि पनि छैन, पानी पनि छैन, मल पनि छैन। अब अस्ति गएको चाहिँ थाहा पाइहाल्नुभयो, के अरे मलको सम्झौता चाहिँ भदौमा ल्याउने भएछ। भनेपछि किसानकै छोरो भनेर त हामीले असार साउनमा धान रोपिन्छ भन्ने त मलाई थाहा रहेनछ। भदौमा मल ल्याएर के गर्ने? कि ल्याउनु पर्छ
सरकारमा त सबै किसानकै छोरा छन् नि, अनि कुरा पनि किसान र मजदुरकै हुन्छन् नि।
त्यस्तो भएको हुनाले किसानलाई प्रत्यक्ष प्रभावित, जस्तो मैले अघि भने के अरे उसमा मोटामोटी भन्दाखेरि सिँचाइको व्यवस्था गरिदिने, भूमिगत सिँचाइ हुन्छ, साना कुला हुन्छन्, मुहान सुरक्षा हुन्छ, ठुलो नहर बनाउनु पर्छ,
सहज कर्जा जस्ता कुराहरू भए।
सहज कर्जा दिनु पर्यो, मल ल्याइदिनु पर्यो। अब जस्तो अहिले अर्ग्यानिकको कुरा छ, विभिन्न ठाउँमा फोहोर फ्याँकिएको छ, त्यो फोहोर पन्साउन कहीँ अप्ठ्यारो छ, त्यही फोहोर लगेर खेतमा हालिदियो भने त्यहाँ राम्रो पनि हुनेछ, यहाँ सफा पनि हुन्छ सहर, त्यहाँ गाउँमा मल पनि हुन्छ।